ल नमस्कार, आज हामी डिभिडेन्ड पोलिसी अथवा हामीले distribution to the share holder unit 11 हाम्रो बिबिएस सेकेन्ड इयर, यहाँनिर बिबिएम, बिएचएम र बिबिए को लागि पनि आउँछ र यहाँनिर प्रायः जसो हामीलाई चाहिँ यहाँनिरबाट 10 मार्क्समा आउने गर्छ र सजिलो च्याप्टर पनि छ। यहाँनिर अलिकति कन्सेप्ट बुझ्यो भने त्यो फर्मुलामा लगाएर हामीले जुन फर्मुलामा एक्स्ट्रा जुन रिक्वायरमेन्ट सोध्छ त्यो रिक्वायरमेन्टलाई सजिलै फुलफिल गर्न सक्छौँ। यहाँनिर बेसिक कन्सेप्ट चाहिँ बुझ्नुपर्ने छ। अब डिभिडेन्ड भनेको के त? अब डिभिडेन्ड भनेको चाहिँ अलिकति केही थोरै बुझौँ। डिभिडेन्ड भनेको चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनले बिजनेस रन गरिसकेपछि केही सर्टन अमाउन्ट प्रफिट अर्न गर्न सक्छ, किनभने उसले नै अगाडि नै के गरिसकेका हुन्छ भन्दा आफ्नो फन्डहरू चाहिँ जब बिजनेसलाई एउटा होइन एक्सपान्ड गर्नको लागि, बिजनेसलाई ग्रो गर्नको लागि जुन पैसा जरुरत थियो बिजनेसलाई, र त्यो बिजनेसले आफूलाई आवश्यक परेको फन्ड उसले के गरेको थियो, मार्केटमा भएका इन्भेस्टरलाई चाहिँ आफ्नो सेयरहरू इस्युज गरेर है, सेयरहरू इस्युज गरेर अथवा फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गरेर के गरिरहेको थियो, अपिल गरेको थियो, अफर गरेको थियो। डियर इन्भेस्टर, तिमीहरूसँग भएको एक्सेस पैसा, तिमीहरूसँग भएको सरप्लस पैसा मेरो संस्थामा देऊ, मैले त्यो पैसालाई लगेर बिजनेस गर्छु र त्यो बिजनेसबाट आएको प्रफिटको केही सर्टन अमाउन्ट चाहिँ तिमीलाई फ्युचरमा डिस्ट्रिब्युट गर्छु भनेर कम्पनीले के गरिरहेको थियो, कन्भिन्स गरेको थियो, अपिल गरेको थियो। र त्यसै गरी नै ती इन्भेस्टर जो मार्केटमा थिए, जसले चाहिँ आफ्नो पैसालाई ग्रो गर्न चाहन्थे, आफ्नो पैसालाई चाहिँ एक्सपान्ड गर्न चाहन्थे होइन, त्यो आफूले गरेको इन्भेस्टमेन्टबाट जुन रेगुलर रिटर्न होइन आओस् र म पनि सुरक्षित हौँ, मेरो अथवा मेरो इन्भेस्टमेन्ट गरेको चाहिँ सुरक्षित होस्, मलाई रेगुलर रिटर्न होस् र आफूले गरेको इन्भेस्टमेन्ट छिटो रिकभर होस् भनेर चाहना थियो। र त्यही चाहना अनुसार नै कुनै एउटा अर्गनाइजेसनले जब फाइनेन्सियल सेक्युरिटिजहरू इस्युज गर्छ र त्यो संस्थाको बारेमा राम्रोसँग स्टडी गर्ने, त्यो कम्पनीमा लगानी गर्यो भने सुरक्षित छ कि छैन, त्यो लगानी गर्यो भने कति वर्षमा आफ्नो पैसा रिकभर हुन्छ, रेगुलर रिटर्न हुन्छ कि हुँदैन, त्यो कुरा बुझेर जानेर मात्र के गरेर हुन्छ, इन्भेस्टमेन्ट गरेको हुन्छ। र त्यसै अनुसार जब कम्पनीले प्रफिट अर्न गर्छ, कुनै पनि एउटा अर्गनाइजेसनले नेट प्रफिट कमायो अथवा नेट इन्कम, ल एक वर्ष गरेको बिजनेस ट्रान्जेक्सनबाट यहाँनिर कम्पनीले के गर्यो भन्दा प्रफिट कमायो र त्यो प्रफिट चाहिँ कम्पनीले 10 लाख अर्निङ गर्यो र कम्पनीले नाफा कमाइसकेपछि है केही सर्टन पार्ट अमाउन्ट चाहिँ आफ्नो ओनरलाई होइन, इन्भेस्टरलाई अथवा सेयर होल्डरलाई डिस्ट्रिब्युट गर्नुपर्ने छ। त्यो डिस्ट्रिब्युट गर्ने अमाउन्टलाई चाहिँ के भन्छ, डिभिडेन्ड भन्छ। भनेको डिभिडेन्ड भनेको part of profit which is distribute to the investor अथवा सेयर होल्डर। मार्केटमा जो इन्भेस्टरले हाम्रो कम्पनीमा होइन इन्भेस्ट गरेको थियो, जुन हाम्रो कम्पनीको सेयर किनेको थियो, जुन हाम्रो कम्पनीमा इन्भेस्टमेन्ट गर्न आइसकेपछि हामीले जुन हाम्रो कम्पनीको ओनरसिप दिएको थियो, त्यो ओनरसिप दिने ती सेयर होल्डरलाई चाहिँ होइन एक वर्ष गरेको बिजनेस अर्गनाइजेसनबाट, बिजनेस ट्रान्जेक्सनबाट जुन कम्पनीले certain part amount profit earn गर्छ र त्यो प्रफिट अर्न गरिसकेपछि जुन इन्भेस्टरलाई सर्टन पार्ट अमाउन्ट डिस्ट्रिब्युट गर्छ, that is called dividend. Simple dividend भनेको के हो भने कम्पनीले नाफा कमाइसकेपछि केही सर्टन अमाउन्ट चाहिँ के गर्छ, ओनरलाई डिस्ट्रिब्युट गर्छ। कम्पनीले कमाएको नाफा सबै पैसा चाहिँ सेक्योर गरेर राख्नु पनि हुँदैन है। के गर्नु पर्यो भन्दा इन्भेस्टरलाई पनि खुसी बनाउनु पर्यो, किनभने इन्भेस्टरले चाहिँ जहिले पनि के गरिरहन्छ, मार्केटमा अपर्च्युनिटी खोजिरहेको हुन्छ। यदि हाम्रो कम्पनीले कमाएको नाफाबाट होइन ओनरलाई राम्रो डिभिडेन्ड डिस्ट्रिब्युट गर्न सकेन भने फेरि त्यहाँबाट के हुनसक्छ, टर्नओभर भइदिन सक्छ, हाम्रो कम्पनीको सेयर बेचेर अर्को कम्पनीमा गइदिन सक्छ, जसले फ्युचरमा गएर हामीलाई युज लस हुनसक्छ होइन। त्यही भएर कम्पनीको ट्रान्जेक्सन राम्रो देखाउनको लागि कम्पनीले प्रफिट पनि राम्रो कमाउनु पर्यो, ओनरलाई पनि रेगुलर डिस्ट्रिब्युट गर्नु सक्नु पर्यो होइन। त्यही भएर कम्पनीले के गर्छ भने केही सर्टन अमाउन्ट चाहिँ ओनरलाई डिस्ट्रिब्युट गर्छ, ती सेयर होल्डरलाई डिस्ट्रिब्युट गर्छ र केही अमाउन्ट चाहिँ आफ्नो फ्युचर सेक्योरको लागि कम्पनीलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी आयो भने इन्भेस्टमेन्ट गर्ने, लस भयो भने सेभिङ गरेको पैसाले रिकभर गर्ने होइन, कुनै वर्ष लस भएको समयमा त्यही पैसाले चाहिँ डिस्ट्रिब्युट गर्ने र राम्रो कहीँ कतै इन्भेस्टमेन्ट गर्नुपर्ने छ, बिजनेसलाई एक्सपान्ड गर्नु छ होइन, अझै त्यहाँनिर बिजनेसलाई एक्सपान्ड गर्नु छ भने त्यही पैसा लगेर फेरि के गरिदिन सक्छ, लगेर इन्भेस्टमेन्ट गरिदिन सक्छ। त्यही भएर यहाँनिर कम्पनीले जुन 10 लाख अर्न गरेछ, कमाएको सबै ओनरलाई दिनु पनि हुन्न, सबै होल्ड गरेर राख्नु पनि हुँदैन है। एउटा यस्तो पोलिसी लिनुपर्छ जसले सेयर होल्डरलाई खुसी पनि बनायोस् र सँगसँगै संस्था पनि हेल्दी होस्, किनभने संस्थामा पनि केही पैसा सेक्योर गरेर राख्नुपर्ने हुन्छ। जहाँनिर अपर्च्युनिटी आउँछ, अपर्च्युनिटी आएको बेलामा कम्पनीले के गर्नुपर्ने हुन्छ, त्यो पैसा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो कम्पनीले 10 लाख कमायो, र 10 लाखबाट के निर्णय गर्यो भन्दा 4 लाख बराबरको ओनरलाई डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने। ल यसलाई चाहिँ डिभिडेन्ड, ल part of profit which is distribute to the share holder. ल कम्पनीले कमाएको 10 लाख मध्ये 4 लाख चाहिँ ओनरलाई दिने भयो, बाँकी रहेको 6 लाख चाहिँ यसले के गर्यो, होल्ड गर्यो। ल होल्ड गर्यो, यो होल्ड गरेको अमाउन्टलाई रिटेन अर्निङ भन्छ। रिटेन अर्निङ भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, कम्पनीले नबाँडेको है, किनभने सबै बाँड्नु हुँदैन। र कम्पनीले कमाएको नाफा हैन म्यानेजरलाई मात्र सेवा सुविधाको लागि हैन, इम्प्लोइको सेवा सुविधाको लागि मात्र पनि युज गर्नु राम्रो होइन हैन। सँगसँगै त्यहाँ इन्भेस्ट गर्ने इन्भेस्टरलाई पनि केही पार्ट अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गर्नु सक्नुपर्ने हुन्छ, रेगुलर दिनुपर्ने हुनसक्छ, जसले गर्दा तिनीहरू पनि चाहिँ आफ्नो त्यो संस्थाप्रति हैन पोजिटिभ हुन्छ हैन, आफ्नो सेक्योर फिल पनि हुन्छ हैन, त्यहाँनिर टर्नओभर भयो भने राम्रो पनि मानिँदैन है। अब यहाँनिर डिभिडेन्ड भनेको के भन्यो भने part of profit which is distribute to the share holder भन्यो है। कम्पनीले कमाएको नाफा केही सर्टन अमाउन्ट चाहिँ यदि आफ्नो ओनरलाई चाहिँ डिस्ट्रिब्युट गर्छ भने त्यो डिस्ट्रिब्युट गरेको केही सर्टन अमाउन्टलाई चाहिँ के भन्छ, डिभिडेन्ड भन्छ। र यहाँनिर दुई किसिमको डिभिडेन्ड हुन्छ, एउटा टाइप्स अफ डिभिडेन्ड भनेर लेखेको छ। अब एउटा डिभिडेन्ड हुन्छ क्यास डिभिडेन्ड है, एउटा चाहिँ मोनिटरी भ्यालु चाहिँ आफ्नो ओनरसिपलाई चाहिँ डिस्ट्रिब्युट गर्ने, एउटा स्टक डिभिडेन्ड हुन्छ। स्टक डिभिडेन्ड भनेको चाहिँ के हो भन्दा कम्पनीले कमाएको नाफाले हैन, कम्पनीले कमाएको नाफा चाहिँ ओनरलाई डिभिडेन्ड नदिने है, पैसा नदिने भन्न खोज्यो, डिभिडेन्ड त दिने तर पैसा नदिने। यदि ओनरलाई एउटा एनुअल जनरल मिटिङ बसेर त्यहाँबाट क्यास हैन पैसा नै दिने, ओनरलाई पैसा नै दिने, त्यसलाई चाहिँ क्यास डिभिडेन्ड भन्छ हैन। पैसा नदिने एडिसनल सेयर दिने त्यो एक्जिस्टिङ सेयर होल्डरलाई, यदि एक्जिस्टिङ सेयर होल्डरलाई क्यास नै दिन्छ भने त्यसलाई क्यास डिभिडेन्ड भन्छ, स्टक दिन्छ भने त्यसलाई चाहिँ स्टक डिभिडेन्ड भन्छ। अब यो कस्तो बेलामा हुन्छ भन्ने हुन्छ, हामीसँग दुई किसिमको डिभिडेन्ड हुन्छ। एउटा डिभिडेन्ड क्यास डिभिडेन्ड, यहाँनिर भनेको छ types of dividend which is distribute in the form of monetary benefit is called cash dividend. Cash dividend भनेको कम्पनीले कमाएको नाफाबाट केही सर्टन अमाउन्ट चाहिँ क्यासकै रूपमा चाहिँ ओनरसिपलाई डिस्ट्रिब्युट गर्यो भने, मोनिटरी भ्यालु नै डिस्ट्रिब्युट गर्यो भने त्यसलाई के भन्छ, क्यास डिभिडेन्ड। र अर्को हुन्छ हाम्रो stock dividend. Types of dividend which is distribute in the form of additional share. त्यो एडिसनल सेयर कसलाई दिने? एडिसनल सेयर भनेको पहिलाको सेयरमा एक्स्ट्रा सेयर थपिदिने। पहिला जस्तो उसको 2000 सेयर थियो भने त्यो 2000 सेयरको ठाउँमा 2500 बनाइदिने, 2200 बनाइदिने, थपिदिने सेयर बनाउने। उसको इन्भेस्टमेन्ट बढ्यो नि त हैन, जति धेरै इन्भेस्टमेन्ट बढ्छ त्यति रिटर्न आउने चान्स हुन्छ। त्यो डिभिडेन्ड कसलाई दिने भन्दा पुराना एक्जिस्टिङ सेयर होल्डरलाई, share to the existing share holder भनेको पुराना सेयर होल्डर, यो कम्पनीमा जसले पहिला लगानी गरेको थियो ती इन्भेस्टरलाई क्यास नदिएर कम्पनीको सेयर दियो, कम्पनीको स्टक दियो नि त्यसलाई स्टक डिभिडेन्ड भन्छ, is called stock dividend. यहाँनिर क्लियर हुनु कि यदि तपाईँ एज अ ओनर होइन, तपाईँ एज अ इन्भेस्टर कम्पनीले कमाएको नाफाबाट तपाईँलाई क्यासको रूपमा डिस्ट्रिब्युट गर्यो भने क्यास डिभिडेन्ड, तपाईँलाई सेयर थपिदियो भने स्टक डिभिडेन्ड। यो कहीँ कतै सोध्छ किन त्यस्तो गर्छ भन्दाखेरि अब राम्रोसँग ध्यान दिनु, कस्तो बेलामा चाहिँ ओनरलाई क्यास दिने र कस्तो बेलामा चाहिँ स्टक डिभिडेन्ड दिने भन्ने हुन्छ। अब क्यास डिभिडेन्ड किन दिने भन्दा अब कम्पनीले नाफा कमायो र त्यो कमाएको नाफालाई कहीँ कतै इन्भेस्टमेन्ट गर्दाखेरि है, कहीँ कतै रिस्क लिँदाखेरि त्यहाँबाट खासै बेनिफिट हुँदैन, मार्केटमा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी छैन है, क्राइसिस बढी छ, त्यहाँनिर रिस्क बढी छ भने त्यस्तो बेलामा कम्पनी के गर्छ, क्यासकै रूपमा ओनरलाई डिस्ट्रिब्युट गर्छ। किनभने मार्केटमा इन्भेस्टमेन्ट गर्दा रिस्क पनि धेरै छ, कम्पिटिसन धेरै छ र रिटर्न आउने चान्स कम छ भने यस्तो बेलामा चाहिँ के गर्छ, कम्पनीले चाहिँ ओनरलाई क्यासको रूपमा डिस्ट्रिब्युट गर्छ। कस्तो बेलामा चाहिँ स्टक डिभिडेन्ड दिन्छ भन्दा अब कम्पनीमा एक्स्ट्रा एउटा इन्भेस्टमेन्ट गर्नलाई राम्रो अपर्च्युनिटी आइरहेछ, थोरै लगानी गर्दा पनि धेरै रिटर्न आउँछ भने यस्तो बेलामा ओनरलाई के गर्दैन, कम्पनीले क्यास दिँदैन र त्यो अर्निङ गरेको प्रफिटलाई चाहिँ लगानी गर्छ, उल्टो चाहिँ के गर्छ, यता चाहिँ सेयर थपिदिन्छ। जस्तो इक्जाम्पल, एउटा सानो इक्जाम्पल दिउँ। जस्तो एउटा कलेजमा दुईवटा बिल्डिङ छ र त्यो दुईवटा बिल्डिङमा भरिभराउ छ हैन, स्टुडेन्टको फ्लो राम्रो भइरहेछ। त्यो किन त्यस्तो भयो भन्दा कलेजले राम्रो रिजल्ट दियो हैन, राम्रो रिजल्ट दिन सकिरहेछ, क्वालिटी दिन सकिरहेछ, सर्भिस दिन सकिरहेछ हैन, उसले दिएको सर्भिसको त्यहाँनिर रेस्पोन्स लिइरहेछ हैन, राम्रो विज्ञापन गरिरहेछ हैन, राम्रो राम्रो टिचरहरू हायर गरिरहेछ, राम्रो बिल्डिङ गरिरहेछ, सेवा सुविधा राम्रो दियो, र रिजल्ट पनि राम्रो दिँदै गयो भने स्टुडेन्टको फ्लो बढ्छ। ती पुराना स्टुडेन्टले नि मार्केटिङ गरिदिन्छ, त्यहाँ जाऊ तिम्रो करियर डेभलप हुन्छ, तिमीले जुन पढ्न चाहेको हो हैन, तिम्रो जुन इच्छा छ, जुन लक्ष्य छ, त्यो लक्ष्य चाहिँ त्यहाँ प्राप्त हुन सक्छ हैन, त्यसले सबै आइडिया दिन सक्छ भनेर यसरी तिनी पुराना स्टुडेन्टले चाहिँ आफ्ना भाइ बहिनी, आफ्ना नातेदारहरूलाई चाहिँ के गर्न सक्छ, कन्भिन्स गरिदिन सक्छ, मार्केटिङ गरिदिन सक्छ, जसले चाहिँ स्टुडेन्टको फ्लो बढ्न सक्छ। अब त्यहाँनिर हामीसँग दुईटा बिल्डिङ छ, लगभग भरिभरो छ, अझै स्टुडेन्टको फ्लो बढ्यो हैन, फ्लो बढ्यो भने त इन्भेस्टमेन्ट अपर्च्युनिटी भएको हो नि त। त्यस्तो बेलामा के गर्ने, कम्पनीले कमाएको नाफा ओनरलाई नबाँडेर नयाँ अर्को बिल्डिङ बनाउने हो, त्यसलाई चाहिँ के भन्छ, स्टक डिभिडेन्ड। त्यस्तो बेलामा क्यास दिएन, सेयर थपिदिने है। अब यहाँनिर जस्तो अघि हामीले भनेको थियो 10 लाख मध्ये जुन 4 लाख चाहिँ जुन डिभिडेन्ड दियो, अब यो डिभिडेन्डमा चाहिँ अब कस्तो दिने त, क्यास दिने यहाँनिर चाहिँ, अथवा जस्तो सपोज यहाँनिर मैले यो 10 लाखको यहाँनिर गराएँ एउटा, ल यसले चाहिँ एउटा के भन्यो भने क्यास डिभिडेन्डको सानो टेबल बनाएको। ल क्यास डिभिडेन्ड के गर्छ, स्टक डिभिडेन्ड के गर्छ। ल क्यास डिभिडेन्डमा कम्पनीले के गर्यो, यहाँ 10 लाख अर्निङ गर्यो। 10 लाख अर्निङ गरेदेखि यसले के गर्यो भने दुईवटा काम गर्यो। एउटा चाहिँ ओनरलाई बढाएर सपोज ल मैले 4 लाख तिमीलाई क्यास दिन्छु भनेर ल क्यास डिभिडेन्ड भन्न बाँडिदियो, पैसै बाँडिदियो, किनभने मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि रिस्क धेरै छ र बेनिफिट आउने चान्स कम छ। त्यस्तो बेलामा के गर्दैन, एक्स्ट्रा इन्भेस्टमेन्ट नगर्ने, त्यो पैसालाई बरु ओनरलाई दिने, ओनर त हेप्पी हुन्छ कमसेकम। र यो क्यास डिभिडेन्डको केसमा के गर्यो, कम्पनीले 10 लाख चाहिँ अर्निङ गर्यो, त्यहाँबाट 4 लाख चाहिँ ओनरलाई बाँड्यो र बाँकी रहेकोले के गर्यो, होल्ड गर्यो, that is retain earning. Retain earning भनेको होल्ड गरेर राख्यो, होल्ड कति गर्यो भन्दा 6 लाख। एउटा चाहिँ यो चाहिँ क्यास डिभिडेन्डको केस भयो। स्टक डिभिडेन्डको केसमा चाहिँ के गर्छ भन्दाखेरि कम्पनीले क्यास डिभिडेन्ड दिँदैन। ल यस्तो बेलामा के गर्दैन, ल क्यास डिभिडेन्ड चाहिँ दिँदैन। ल क्यास डिभिडेन्ड यस्तो बेला के हुन्छ, जेरो। र यहाँनिर के गर्छ, सबै होल्ड गर्छ पैसा, सबै भएभरिको कम्पनीले नाफा कमाउने, कन्भिन्स गर्छ सेयर होल्डरलाई र राम्रो अपर्च्युनिटी छ, तपाईँको सेयर बढ्छ, तपाईँले फ्युचरमा झन् बेनिफिट बढ्छ भनेर कन्भिन्स गर्छ। अब सेयर होल्डरले त्यही त आफ्नो पैसालाई ग्रो गर्न चाहने हो, धेरैभन्दा धेरै नाफा कमाउने हो, आफ्नो पैसालाई होइन आफ्नो इन्भेस्टमेन्ट बढाउने हो, फराकिलो बनाउँदै जाने हो। उनीहरूले ओके भन्छ, राम्रो अपर्च्युनिटी छ। अर्को बिल्डिङ बनायो भने बिल्डिङमा भरिभरो हुन्छन्, स्टुडेन्टको फ्लो राम्रो छ होइन, रिजल्ट राम्रो दिएको कारणले भनेपछि ओके अर्को बिल्डिङ बनाऊ, अझै धेरै नाफा खाउँला, त्योभन्दा पहिलाको भन्दा अझै धेरै नाफा खाउँला भनेर सबै होल्ड गर्छ। त्यही भएर क्यास डिभिडेन्डमा चाहिँ सर्टन अमाउन्ट ओनरलाई दिएर केही पैसा सेभिङ गर्छ र स्टक डिभिडेन्डमा ओनरलाई केही पनि नदिकन, भनेको पैसा नदिकन सबै पैसा होल्ड गर्छ र उसले जुन स्टक जुन डिभिडेन्ड डिक्लेयर गरे हुन्छ त्यो डिक्लेयर गरेको डिभिडेन्डको केही सर्टन पार्ट के गर्छ, यहाँनिर उसलाई चाहिँ स्टक दिन्छ है। यो त थियो हाम्रो टाइप्स अफ डिभिडेन्ड। ल यो इक्जाममा थ्योरी पनि आउँछ, त्यही थोरै थ्योरीको पनि बारेमा हामी एक्सप्लेन गऱ्यौँ। यहाँनिर क्या डिभिडेन्ड भनेको part of profit which is distribute to the share holder भन्यौँ। अब यहाँनिर हाम्रो क्यास डिभिडेन्डको फर्मुला छ, अब हामी फर्मुलातिर जान्छौँ। ल फर्मुलामा क्यास डिभिडेन्डको केसमा ल यहाँनिर एउटा आउँछ हामीलाई ल डिभिडेन्ड हाम्रो अथवा इपिएस भनौँ, earning per share. Earning per share यसलाई अहिले राम्रोसँग बुझ्नुहोस् है। In short it is written as EPS. EPS भनेको के हो सिम्पल भन्दा, जस्तो सपोज एउटा कम्पनीमा रिसेन्टली 10,000 सेयर छ, ल 10,000 सेयर छ, यही सेयर इन्भेस्टमेन्ट गर्ने हो कम्पनीले। यो 10,000 सेयरले कम्पनीले सपोज कम्पनीले चाहिँ उसले 10 लाख कमायो, यसलाई नेट प्रफिट अथवा नेट इन्कम भन्छ, एउटै नझुकिनु। ल नेट इन्कम 10,000 सेयरले कम्पनीले 10,000 सेयरको जुन कम्पनीसँग 10,000 सेयर इस्युज गरेको थियो त्यो 10,000 सेयरकोले कम्पनीले 10 लाख अर्निङ गर्यो। यसको मतलब अर्निङ पर सेयर भनेको एउटा सेयरले कति कमायो भने हो है। त्यसो भए यो अर्निङ पर सेयरको फर्मुला नेट इन्कम, ल net income divide by number of share, number of share. जस्तो यो हेऱ्यो भने कम्पनीले नेट इन्कम भनेर 10 लाख कमायो, यो 10 लाख कमाउनको लागि कति सेयर थियो कम्पनीसँग भन्दा 10,000। यो चारवटा जिरो काट्यो भनेपछि एउटा सेयरले कम्पनीले 100 रुपियाँ अर्निङ गरिरहेछ, यसलाई चाहिँ अर्निङ के अरे इपिएस भन्छ। इपिएस भनेको एउटा सेयरले कति अर्निङ गरिरहेछ त कम्पनीले, हैन, यो भयो। अब तपाईँलाई अर्को सोध्ने डिभिडेन्ड पर सेयर, कम्पनीले एउटा सेयरबाट 100 रुपियाँ कमाइरहेछ है। अर्को सोध्छ हामीलाई dividend per share, dividend per share in short it is written as DPS। ल डिपिएस भन्छ। यो भनेको चाहिँ के हो भने अर्निङ भनेको 100 रुपियाँ कमायो, कमाएको सबै दिन त होइन नि। अब कम्पनीले एउटा सेयर बराबर 100 रुपियाँ कमायो, तर ओनरलाई कम्पनीले 100 रुपियाँ कमाउँदा ओनरलाई कति रुपिस दिइरहेछ त एउटा सेयर बराबर? 100 रुपियाँ कमाएर 100 दिन त भएन, आफ्नो सेक्योर पनि गर्नु पर्यो। 40 रुपियाँ दिने कि 50 रुपियाँ दिने कि 60 रुपियाँ दिने, होइन? त्यहाँनिर इन्भेस्टर पनि हेप्पी हुनु पर्यो, होइन? त्यहाँनिर फ्युचरको लागि कम्पनी सेक्योर पनि हुनु पर्यो, म्यानेजरले लिएको डिसिसनले इन्भेस्टर त होइन सेक्योर फिल हुनु पर्यो, इन्भेस्टर ह्याप्पी हुनु पर्यो। अब डिभिडेन्ड पर सेयर भनेको चाहिँ अब कम्पनीले कति डिभिडेन्ड बाँड्यो त, ल डिभिडेन्ड, त्यो डिभिडेन्ड कसलाई बाँड्छ भन्दा नम्बर अफ सेयर होल्डरलाई divide by number of share holder. अब यहाँनिर हेर्नुभयो भने यो केसमा हेर्नुभयो भने कम्पनीले कति बाँड्यो, 4 लाख बाँड्यो। त्यो 4 लाख भनेको कति नम्बर अफ सेयर थियो कम्पनीमा भन्दा 10,000। ल यहाँनिर आयो 40 रुपिस। यसको मतलब के बुझ्नुहोस् भन्दाखेरि कम्पनीले एउटा सेयरबाट 40 रुपियाँ कमाइरहेछ र आफ्नो इन्भेस्टरलाई त्यो मध्ये एउटा सेयर बराबर 40 रुपियाँ दिइरहेछ। कम्पनीले चाहिँ 100 रुपियाँ अर्निङ गरिरहेछ र इन्भेस्टरलाई चाहिँ 40 रुपिस दिइरहेछ भन्नु खोजेको है। ल अर्को आउँछ तपाईँलाई यहाँनिर डिभिडेन्ड पे आउट रेसियो भनेर। ल डिभिडेन्ड पे आउट रेसियो, यसलाई चाहिँ डिपिआर पनि भन्छ है, डिभिडेन्ड पे आउट रेसियो। कति पर्सेन्ट, यो डिपियु भनेको चाहिँ हाम्रो डिभिडेन्ड कति पर्सेन्ट चाहिँ डिस्ट्रिब्युट गरिरहेछ भन्नु खोजेको है। अब यहाँनिर हामीले चाहिँ यसमा चाहिँ के गर्छौँ भने डिभिडेन्ड, ल dividend divide by net income. ल कम्पनीले कमाएको नेट इन्कमबाट कति डिभिडेन्ड बाँड्यो त? त्यसो भए यहाँनिर डिभिडेन्ड भन्दा कति बाँडेको भन्दा अघि 4 लाख बाँडेको डिभिडेन्ड, कम्पनीले कति अर्निङ गरिरहेको थियो भन्दा 10 लाख। ल यो गर्दा आयो 0.40 अथवा हाम्रो आयो 40%। कम्पनीले आफूले कमाएकोबाट 40% चाहिँ ओनरलाई बाँडिरहेको रहेछ भन्ने बुझ्ने है। अब यो चाहिँ हाम्रो एउटा क्यास डिभिडेन्ड थियो। अर्को स्टक डिभिडेन्डबाट आउँछ, त्यति गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ। यो कन्सेप्ट बुझ्यो भने गाह्रो केही पनि छैन 10 मार्क्स ल्याउनलाई। अब यहाँनिर हाम्रो अर्को पार्ट छ स्टक डिभिडेन्ड। ल अर्को छ हाम्रो स्टक डिभिडेन्ड। स्टक डिभिडेन्डमा के गर्ने भन्दा नम्बर अफ सेयर दिने हो। ल स्टक डिभिडेन्डमा नम्बर अफ सेयर दिने। अब यहाँनिर के बुझ्नुहोस् भन्दा एउटा कुनै कम्पनीको ल नम्बर अफ सेयर ल एट the rate share, ल सपोज 2000 सेयर थियो, 2000 सेयर थियो, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर 200 थियो र आज मार्केटमा सेयरको भेल्यु चाहिँ सपोज 400 थियो। राम्रोसँग बुझ्नुहोस् है, एउटा एक्जिस्टिङ सेयर होल्डरको पुरानो सेयर कम्पनीमा 2000 सेयर थियो र त्यो 2000 सेयर थियो र सेयरको मार्केटको रेट चाहिँ 400 थियो। अब यहाँ स्टक डिभिडेन्ड के गर्छ कम्पनीले स्टक डिभिडेन्ड डिक्लेयर गरिदिन्छ। अब यहाँनिर स्टक डिभिडेन्ड कति डिक्लेयर गरिदियो भन्दाखेरि कम्पनीले यो त पुरानो उसको 2000 सेयर थियो कुनै एउटा सेयर होल्डरको, र कम्पनीले के गर्यो ल स्टक डिभिडेन्ड भनेर कति पर्सेन्ट दिने त सेयर दिने अथवा ल स्टक डिभिडेन्ड 20% भनेर डिक्लेयर गर्यो, कम्पनीले स्टक डिभिडेन्ड दिने भयो है। अब स्टक डिभिडेन्ड दियो भने यस्तो केसमा के गर्ने भन्दाखेरि यहाँनिर हामीलाई सोध्छ अब कम्पनीको त्यो इन्भेस्टरको न्यू सेयर कति, पहिला यहाँ 2000 सेयर थियो मैले सपोज मानिरहेको छु, अब नयाँ सेयर कति भयो त स्टक डिभिडेन्ड होइन। त्यसो भए न्यू number of outstanding share, अब नयाँ सेयर कति भयो भन्दा पहिला सेयर थियो 2000 होइन, ल 2000 सेयर फेरि थपिदियो कति भन्दा 2000 को कति पर्सेन्ट भन्दा 20%, 2000 को 20% 400 थपिदियो। त्यसो भए पहिला 2000 सेयर थियो, पछि स्टक बाँड्दा 400 सेयर थपिदियो भने चाहिँ अब उसको कम्पनीमा 2400 सेयर भयो, बढ्यो। पहिला 2000 सेयर थियो, अहिले 2400 सेयर भयो होइन, उसलाई पनि फाइदा भयो। एउटा यो क्यालकुलेट गर्नुपर्ने हुन्छ।
अब यहाँनिर के हुन्छ नि, स्टक डिभिडेन्ड दिइसकेपछि कम्पनीले नाफा कमाइसकेपछि जुन कम्पनीले डिभिडेन्ड डिक्लेयर गर्छ, एउटा कुरा के बुझ्नुहोस् भने त्यस्तो बेलामा मार्केट जुन त्यो सेयरको रेट छ त्यो आफै घट्छ, त्यो रुलै त्यही हो है। किन घट्यो भने होइन, रुलै त्यही हो है। आफसे आफ यहाँनिर यदि कम्पनीले त्यहाँनिर डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो भने सेयरको मार्केटको जुन रेट हो त्यो रेट घट्छ। त्यस्तो बेला हामीले मार्केट प्राइस पनि हामीले यहाँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल न्यू मार्केट प्राइस कति भनेर फर्मुला गर्नुपर्ने हुन्छ। यसको छ हाम्रो ल करेन्ट मार्केट प्राइस, ल current market price divide by फर्मुलाबाट निकाल्ने, यत्तिकै नजोड्ने, ल 1 plus percentage of stock dividend. यसरी चाहिँ हामी नयाँ सेयरको रेट चाहिँ फाइन्ड आउट गर्छौँ। भनेको पहिला कम्पनीले स्टक डिभिडेन्ड डिक्लेयर गर्नभन्दा अगाडि कति सेयर थियो, यो स्ट्रक्चर हेर्दा चाहिँ 400 थियो। अब कम्पनीले के गर्यो, अब यहाँनिर स्टक डिभिडेन्ड डिक्लेयर गरिदियो, डिभिडेन्ड दिन्छु भनेर डिक्लेयर गर्यो। यदि डिभिडेन्ड डिक्लेयर गर्यो भने मार्केटमा सेयरको रेट आफसे आफ घट्छ, त्यो एउटा रुल नै हो है। त्यसो भए त्यो मार्केट रेट कसरी निकाल्ने भन्दा current market price divide by 1 plus percentage of stock dividend. कति स्टक डिभिडेन्ड थियो भन्दा 20% गर्यो भने मार्केटमा अब सेयरको रेट चाहिँ कति भयो त्यो कुरा थाहा पाउँछ। ल समयको लागि धन्यवाद है त।